एक अर्बभन्दा बढी भ्रष्टाचार भएको जग्गा खरिद काण्डमा मुछिएका आयल निगमका कार्यकारी निर्देशक बर्खास्त। खड्कामाथि भ्रष्टाचारको अलावा विभागीय मन्त्रीलाई असहयोग गरेको अभियोग। स्वदेशी धागोबाट बनाइएका कपडाको प्रदर्शनीमा अवलोकनकर्ताको भीड। गुणस्तरीय सामान सस्तो मूल्यमा पाएको भनाई। उत्पादन प्रबद्र्धन गर्न पाएकामा उद्योगी दंग। र सेयर बजारको वृद्धि एक दिन पनि टिकेन। नेप्से परिसूचक 4 अङ्कले घट्यो। कारोबार रकममा पनि गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कालाई बर्खास्त गरेको छ। मन्त्रीपरिषदको सोमबार सिंहदरबारमा बसेको बैठकले खड्कालाई जग्गा खरिदमा भ्रष्टाचार गरेको र विभागीय मन्त्रीलाई असहयोग गरेको अभियोगमा बर्खास्त गरेको हो। आयल निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघा जग्गा खरिद गरेको थियो। निगमले जग्गा प्राप्ति ऐन विपरीत टेन्डरको नाममा बिचौलिया मार्फत प्रचलित दरभन्दा 4 गुणा बढी मूल्य तिरेर 1 अर्बभन्दा बढी भ्रष्टाचार गरेको भन्दै संसदीय समितिहरूले खड्कामाथि कारवाही गर्न निर्देशन दिएका थिए। संसदीय समितिहरूको निर्देशन अनुसार आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटको प्रस्तावमा खड्कालाई बर्खास्त गरेको सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभयो।
आयल निगमका जीएम गोपाल खड्कालाई यो केही आरोपहरू समेत लगाएर अब यो पदबाट मुक्ति गर्ने यो निर्णय भएको छ, बर्खास्त गरिएको छ।
बर्खास्त भयो मन्त्रीज्यू। ल।
तपाईँले एउटा त सुन्नु भएको छ जग्गा खरिद प्रकरण, त्यसपछि मन्त्रीज्यूलाई मन्त्रालयमा अरू काम गर्न पनि सहयोग गरेन र विशेष गरी चाहिँ उहाँको तर्क चाहिँ जग्गा खरिदको प्रक्रियामा धेरै ठुलो घोटाला भयो र अन्य कामहरू नै उहाँबाट सन्तोषजनक भएको छैन भन्ने कुरा आपूर्ति मन्त्रीज्यूले आफ्नो कुरा पेश गर्नुभएको छ।
खड्कालाई बर्खास्त गर्ने निर्णय प्रक्रियामा उहाँलाई नियुक्तिको प्रस्ताव गर्ने मन्त्री पनि सहभागी भएका छन्। खड्का 2071 सालको माघ महिनामा तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाको प्रस्तावमा निगमको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको थियो। तर नियुक्तिको 31 महिनापछि खड्कालाई बर्खास्त गर्ने निर्णय गर्दा थापा उद्योग मन्त्रीका रूपमा मन्त्रीपरिषद बैठकमा सहभागी हुनुभएको छ। सरकारले चिकित्सकको लापर्वाहीका कारण बिरामीको मृत्यु भएको अवस्थामा चिकित्सकहरूबाट क्षतिपूर्ति भराउने निर्णय गरेको छ। उपचारका क्रममा चिकित्सकको लापर्वाहीका कारण बिरामीको मृत्यु हुने क्रम बढेपछि सरकारले सम्बन्धित चिकित्सकबाट क्षतिपूर्ति भराउने निर्णय गरेको हो। मन्त्रीपरिषदको सोमबार बसेको बैठकले चिकित्सकबाट क्षतिपूर्ति भराउने व्यवस्था सहितको विधेयक तयार पार्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले चिकित्सकको लापर्वाहीका कारण बिरामीको मृत्यु हुने घटना नियन्त्रणका लागि क्षतिपूर्ति भराउने कानून बनाउने निर्णय गरेको जानकारी दिनुभयो।
उपचारको क्रममा अहिले विभिन्न हस्पिटलहरूमा चिकित्सकहरूको चाहिँ लापरवाहीका कारण बिरामीहरू चाहिँ मर्ने गरेको र गम्भीर घाइते हुने गरेको र धेरै ठुलो ठुलो क्षति हुने गरेको अवस्था, यो लापरवाही अब उपरान्त नियन्त्रण गर्नका लागि त्यो पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउने काम चाहिँ सम्बन्धित चिकित्सकहरूबाटै गर्नुपर्छ भन्ने मान्यताका साथ यो एउटा विधेयक सदनमा प्रस्तुत गर्न स्वास्थ्य मन्त्रालयलाई आवश्यक यो चाहिँ तयारी गरी पेश गर्न चाहिँ स्वास्थ्य मन्त्रालय निर्देशन दिने एउटा निर्णय भएको छ।
पछिल्लो केही वर्ष यता चिकित्सकको लापर्वाहीका कारण बिरामीको मृत्यु हुने क्रम बढेको छ। केही दिन पहिले काठमाडौँको ओम अस्पतालमा चिकित्सकको लापर्वाहीका कारण बिरामीको मृत्यु भएको विषयलाई लिएर अस्पताल नै बन्द गर्नुपर्ने अवस्था आएको थियो। स्वदेशमा उत्पादित धागोबाट बनाइएका कपडाको प्रदर्शनीलाई अवलोकनकर्ताले रुचाएका छन्। नेपाल धागो उत्पादक संघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा भइरहेको प्रदर्शनी गुणस्तरीय सामान सस्तो मूल्यमा पाइएको भन्दै अवलोकनकर्ताले रुचाएका हुन्। प्रदर्शनीमा नेपालमा उत्पादित धागोबाट बनाइएका कपडा, स्वेटर, सर्टिङ सुटिङ, होजियारी, झुल लगायतका वस्तु राखिएका छन्। अवलोकनकर्ताले प्रदर्शनीमा अपेक्षा गरेभन्दा सस्तो मूल्यमा सामान पाइएको बताएका छन्।
लुगाहरू
राम्रो छ, अब क्वालिटीहरू पनि राम्रो रहेछ। बाहिरी बजारमा पाइने लुगाहरूको रेटभन्दा थोक अर्थात् सुपथ मूल्यमै लुगाहरू भेटियो। क्वालिटीहरू पनि राम्रो भेटाएँ मैले।
हेरेर चाहिँ राम्रो लाग्यो। आफ्नै नेपालको क्वालिटी राम्रै हुनुपर्छ। अहिलेसम्म बाहिरको लगाएको युज गरिरहेको छौँ, आज पहिलोपटक राम्रै हो जस्तो लाग्छ।
मलाई चाहिँ अलि स्तरीय नै लाग्यो, कपडाहरू किनेँ मैले होइन, राम्रै लाग्यो। म यतिकै हेर्न मात्र आएको थिएँ मैले, तर यहाँ चाहिँ यसो हेर्दा क्वालिटीहरू चाहिँ राम्रो लाग्यो अनि प्राइस पनि एकदम सस्तो नै रहेछ। त्यही भएर चाहिँ अब नेपाली प्रडक्ट भन्दा चाहिँ अलिक महँगो हुन्छ कि सोचिरह, अलि किन्न सक्ने नै प्राइस छ सर्वसाधारणले, त्यो भएर राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो माने होइन, नयाँ कुरा सबै नयाँ छ, राम्रो लाग्यो। किने, स्वेटर किने, नातिलाई छोरालाई टोपी किने, त्यही हेरौँ भनेर आएको, मन पर्यो, अति नै मन।
गुणस्तर पनि राम्रो देखिएको छ, मूल्य पनि सुपथ छ। सबभन्दा राम्रो पक्ष भनेको चाहिँ के भनेदेखि आफ्नै देशमा कच्चा पदार्थ अथवा कच्चा सामग्री समेत आफ्नै देशको भएर आफ्नै देशमा उत्पादन गरिएकोले सबभन्दा हाम्रो निम्ति एउटा गौरवको विषय पनि यो बनेको छ। र हामी सबैले यो किसिमको उद्योगलाई अथवा स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्नुपर्छ र सबैले उपभोक्ताहरूले, हामी सबै उपभोक्ताहरूले भरसक चाहिँ नि यसै स्वदेशमै हाम्रै देशमा बनेका सामग्रीहरू किन्नुपर्छ, त्यसको उपभोग गर्नुपर्छ।
स्वदेशी धागोबाट उत्पादित वस्तुको प्रदर्शनी गरिएको यो पहिलो पटक हो। अवलोकनकर्ताले सामान मन पराएपछि धागो उद्योगीहरू पनि उत्साही भएका छन्। उनीहरूले व्यापारभन्दा पनि आफ्नो सामानको गुणस्तरबारे अवगत गराउने अवसर पाएको भन्दै प्रसन्नता व्यक्त गरेका छन्।
लुगा सिलाउने धागोहरू जुन बजारबाट त उहाँहरूले चाइनिज र इन्डियन भनेर किनिरहनु भएको छ, त्यो यहीँनिर बनेको हामीले नै बनाएको प्रडक्टहरू हुन् भनेर उनीहरू छक्क छन्। उनीहरूलाई थाहा नै थिएन कि यो प्रडक्टहरू नेपालमा पनि बनिरहेको छन् अनि बनाउन पनि सकिन्छ। त्यही भएर चाहिँ हामीलाई रेस्पोन्स चाहिँ धेरै पोजिटिभ छ। मान्छेहरूले हामीलाई धेरै प्रोत्साहन पनि दिनुभएको छ कि यो प्रडक्टहरू तपाईँले बनाइदिनु भएको छ, हामी बाहिरबाट नल्याउँदाखेरि हाम्रो मुद्राहरू चाहिँ बाहिर जानु परेको छैन। सबभन्दा बेस्ट यसको यही नै एक्सप्लेनेसन हो, सस्तो पनि पर्छ।
यो एक्जिबिसनमा आउने कस्टमरहरूको फिडब्याक राम्रो छ। अहिलेसम्म अब राम्रो नयाँ डिजाइनको कम्प्युटर प्रविधिबाट बनेको फुल्ली अटोमेटिक मेसिनबाट बनेको हाम्रो नेपालमा पनि बन्दो रहेछ भन्ने कस्टमरहरूलाई थाहा पनि थिएन। यो एक्जिबिसनमा हाम्रो उपभोक्तालाई थाहा भएको छ।
राम्रै छ, यो फर्स्ट टाइम हो। हामी पनि अब फर्स्ट टाइम यो अब कारखानाको मान्छे भएर फर्स्ट टाइम इन्स्टल गरेको हो, यो राम्रै छ। अब हामी अगाडि पनि अझै यस्तो एक्जिबिसनहरू भयो भने चाहिँ अझै राम्रोसँग प्रिपेरेसन गरेर अझ राम्रो तरिकाले गर्छौँ।
आयोजक नेपाल धागो उत्पादक संघका अध्यक्ष पवन गोल्याणले प्रदर्शनीमा 2 देखि 3 करोड रुपैयाँको कारोबार हुने आशा लिएको बताउनुभयो। उहाँले आफूहरूले कारोबार भन्दा आफ्ना उत्पादनको प्रवर्धनलाई बढ्ता प्राथमिकता दिएको बताउनुभयो।
कारोबार 2-3 करोडको कारोबार होला जस्तो हामीले आश लिएको छौँ। तर योभन्दा पनि हाम्रो चाहिँ टार्गेट चाहिँ भल्युमले होइन, कति पैसाको माल बिक्यो त्यसमा होइन। यो चाहिँ हाम्रो टार्गेट चाहिँ चिनारी होस्, मार्केटमा गएर यो यस्तो नेपाली माल चाहियो, नेपालीले नेपाली लुगा लगाउन् भन्ने नै हाम्रो।
गत शुक्रबार सुरु भएको प्रदर्शनी मंगलबार सकिँदैछ। स्वदेशी धागो उद्योगको प्रवर्धनका लागि सरकारी कार्यालयहरूले स्वदेशी उत्पादन अनिवार्य प्रयोग गर्ने कानुनी व्यवस्था गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। पर्यटन व्यवसायीहरूले विदेशी पर्यटकसँग जनही 2000 शुल्क उठाउने सोलुखुम्बुको खुम्बु पासाङल्हामु गाउँपालिकाको निर्णय खारेज गर्न माग गरेका छन्। नेपाल पर्यटन व्यवसायी संघले सोमबार काठमाडौँमा एक कार्यक्रम गरी विदेशी पर्यटकसँग जनही 2000 शुल्क लिने निर्णय गैर न्यायिक भएको भन्दै निर्णय खारेज गर्न माग गरेको हो। संघका अध्यक्ष दिपक महतले शुल्क उठाउने गाउँपालिकाको निर्णयले पर्यटन व्यवसायमा असर गर्ने बताउनुभयो। उहाँले स्थानीय तहलाई संविधानले अधिकार सम्पन्न बनाएको नाममा जथाभावी निर्णय नगर्न गाउँपालिकाका निर्वाचित प्रतिनिधिहरूलाई चेतावनी दिनुभयो। व्यवसायीहरूले टिम्स शुल्कमा रोक लगाएर आफै शुल्क उठाउने गाउँपालिकाको निर्णयलाई पुच्छरले जिउ हल्लाउने दुस्साहस भनी टिप्पणी गरेका छन्।
राज्यको प्रतिनिधि भएकाहरूले सबैले यो नियम कानुनहरू चाहिँ पालना गर्नुपर्छ। नियम कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि कुनै किसिमबाट व्यवहारिक त्रुटि कमजोरीले गर्दा त्यस्ता खालका अभ्यासहरू हुन लागेका हुन् भने आफ्ना स्वार्थका लागि भनेर त्यसलाई चाहिँ लागू गर्नतिर भन्दा पनि सुधार गर्नतिर जानु जरुरी छ। सङ्घीय संरचना अन्तर्गत बनेका कानुनहरूले के के कुराहरू दिएका छन् त्यो भन्दा पनि हेर्नुपर्ने कुरो के हो भनेर भने नेपालको कृषि, पर्यटन र जलस्रोत भनेर भनिएको छ। तीनटा महत्त्वपूर्ण हाम्रा चाहिँ आन्तरिक चाहिँ एउटा चाहिँ इकोनोमिक ऊर्जा, आर्थिक ऊर्जा बोकेका तीनटा पक्षहरू छन्, जसमध्ये नेपालको पर्यटन व्यवसाय हो एक, र त्यो पर्यटन व्यवसायलाई धराशायी हुने किसिमका कुनै पनि चाहिँ सङ्घीय संरचना अन्तर्गतका अथवा राज्यले चाहिँ प्रतिपादन गरेका सिद्धान्तहरू छन् भने पनि खारेज हुनुपर्छ।
खुम्बु पासाङल्हामु गाउँपालिकाले एक साता पहिले गाउँपालिकाभित्र भ्रमण गर्ने पर्यटकबाट टानले उठाउने गरेको टिम्स शुल्क र नेपाल पर्वतारोहण सङ्घले उठाउने गरेको शुल्कमा रोक लगाई प्रति विदेशी पर्यटक आफै 2000 शुल्क लिने निर्णय गरेको थियो। रोजगारी तथा अध्ययनको सिलसिलामा विदेश पुगेकाहरूले सोमबार स्वदेश फिर्ती हुनासाथ स्वागत पाए। स्वागत परिवारका सदस्य र आफन्तजनको होइन, अपरिचितहरूको। अपरिचित व्यक्तिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कन साथ गुलाबको फूलसहित स्वागत गरे। उनीहरू गुलाबको फूलसहितको स्वागत पाएपछि विमान यात्राको थकान बिर्सिँदै मुस्कुराए। फ्लोरिकल्चर एसोसिएसनले आफ्नो रजत जयन्ती महोत्सवको अवसरमा सोमबार अन्तर्राष्ट्रिय तथा आन्तरिक विमानस्थलबाट काठमाडौँ भित्रिएका नेपालीहरूलाई गुलाबको फूलसहित स्वागत गरेको हो। पुष्प व्यवसायलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस् भन्नका लागि आगन्तुकहरूलाई फूलसहित स्वागत गरेको एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो।
हाम्रा चाहिँ नि यात्रुहरूलाई विशेष गरिकन विदेशबाट चाहिँ आइरहेका यात्रुहरू यो जुन जहाजमा चाहिँ यात्रा गर्दाखेरि लामो थकान र तनावमा हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई तनाव घटाउनको लागि पनि हामीले चाहिँ यो फुलले चाहिँ तपाईँको तनाव घटाउँछ भन्ने खालको एउटा चाहिँ हामीले सन्देश दिन खोजेका हौँ। र चाहिँ वास्तवमै फुलले तनाव घटाउँछ पनि, किनभनेदेखि मान्छे चाहिँ धेरै तनावमा चाहिँ तपाईँको एउटा फुलसँग नजिक रह्यो भने पनि तपाईँको तनाव चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ तपाईँको 70-75% तनावहरू चाहिँ न्यूनीकरण हुने गर्दछ।
नेपालमा हाल विभिन्न 39 जिल्लामा व्यावसायिक रूपमा पुष्प खेती हुने गरेको छ। साताको दोस्रो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 4.24 अङ्कले घटेको छ। परिसूचक आइतबार 17.63 अङ्कले बढेको थियो। सोमबार जलविद्युत, व्यापार र उत्पादनमूलक बाहेकका समूहले परिसूचक घटाएर 1543.70 अङ्कमा झारेका हुन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 2.52, बीमा समूहको परिसूचक 79.6, वित्त समूहको परिसूचक 5.86, होटल समूहको परिसूचक 20.05 अङ्कले घटेको छ। विकास ब्याङ्क र अन्य समूहको परिसूचकमा सामान्य गिरावट आएको दिन जलविद्युत समूहको परिसूचक 14.89, व्यापार समूहको परिसूचक 20.7 र उत्पादनमूलक समूहको परिसूचक 2.33 अङ्कले बढेको छ। समग्र परिसूचकमा गिरावट आएको दिन कारोबार रकम पनि घटेको छ। सोमबार कारोबार रकम 46 करोड 93 लाख 74 हजार रुपैयाँमा सीमित भएको छ। आइतबार 77 करोड 80 लाख 99 हजार रुपैयाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 1 अर्बभन्दा बढी भ्रष्टाचार भएको जग्गा खरिद काण्डमा मुछिएका आयल निगमका कार्यकारी निर्देशक बर्खास्त। खड्कामाथि भ्रष्टाचारको अलावा विभागीय मन्त्रीलाई असहयोग गरेको अभियोग। स्वदेशी धागोबाट बनाइएका कपडाको प्रदर्शनीमा अवलोकनकर्ताको भीड। गुणस्तरीय सामान सस्तो मूल्यमा पाएको भनाई। उत्पादन प्रबद्र्धन गर्न पाएकामा उद्योगी दंग। र सेयर बजारको वृद्धि एक दिन पनि टिकेन। नेप्से परिसूचक 4 अङ्कले घट्यो। कारोबार रकममा पनि गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।